मिडियामा जय सरलाई स्वागत छ।
धन्यवाद आशिष र सम्पूर्ण दर्शकवृन्दलाई नमस्ते।
जय सर, आराम त हुनुहुन्छ?
एकदम ठिक छु।
धेरै पछाडिको आजको आगमन
तिमी हरायो नि दसैँदेखि घर आयो मान्छे बल्ल बल्ल आयो। मेरो यहाँ मोबाइल टिभीको कमेन्टमा खै त्यो कालो चस्मा लाउने पत्रकार भनेर सोधाइ सोधै थियो भन्छन् नि।
हो र, त्यस्तो पनि भन्छन् हो र? भनेपछि मेरो एकदमै माग बढेको रहेछ होइन त?
एकदमै
किन म त्यस्तो मान्छे भइसकेँ चर्चित
हाम्रो विराज भट्टले सोधाइ सोधै थियो तिमीलाई, समीर भट्टले सोधाइ सोधै थियो, कहाँ त्यो कालो चस्मा लाउने त्यो भाइ चाहिँ कता, त्यसलाई चाहिँ भेटाउनु पर्यो जय भन्दै थियो मलाई।
हो र? मलाई पनि सोध्नु भएको छ तपाईँलाई हो र? भनेपछि भेट पनि हुन्छ त।
यो म किन भन्दैछु भने दर्शकवृन्द होइन, बाह्र गाउँको प्रचारमा आशिषको नि ठुलो हात छ। त्यो भने
तपाईँको पनि हात छ, मेरो पनि हात छ होइन त? खुट्टा चाहिँ कसको छ थाहा छैन, सबै छैन।
हाम्रो जिउ शरीरै पुरै छ।
ठिक छ। यति बेला चाहिँ एउटा फिल्मले चाहिँ हिजोबाट चाहिँ तहल्का पिटिरहेको हो कि जस्तो लाग्छ मलाई होइन, ह्रस्व दीर्घले होइन?
ह्रस्व दीर्घ।
के लाग्छ जय सर, हलमा चाहिँ ह्रस्व दीर्घले तहल्कै पिटिरहेको हो?
मैले त्यो फिल्म चाहिँ हेर्न पाएको छैन योपालि होइन, हेर्न जाने प्लानमा छु।
हजुर
तर फेसबुकतिर हेर्दा चाहिँ सबै रातम्मै छ, त्यो भने मतलब हाउसफुलै हो होइन।
हजुर, हाउसफुल नै हो।
र यो फिल्म चल्नु नै पर्छ किनभने निता ढुङ्गानाले पहिलोचोटि बनाएको फिल्म होइन, एकदम दुःख गरेर बनाएको छ। फेरि इन्डियाको त्यो त्यत्रो कलाकारहरू ल्याएर पनि खेलाएको छ, बलिउडको होस् अथवा साउथ इन्डियन होस्, प्रायः जसो नेपाली फिल्ममा होइन ताइना दुईकै कलाकारलाई ल्याएर बलिउडको कलाकार यो भनेर भन्थ्यो नि त।
हो,
तर निता ढुङ्गाना र हरिहर अधिकारीले चाहिँ राम्रै कलाकारलाई ल्यायो नि त। गजनीको मेन भिलेन प्रदीप राउत, गजनीको गजनी टाइटल रोलै उसकै हो।
म मेन भिलेन हेर्नुहोस् त। अनि गजनीको गजनी हो, साउथको ब्रह्मानन्द।
साउथको त्यो अर्को Brahmanandam Guinness book of the world रेकर्डमा सबैभन्दा बढी फिल्म खेलेर नाम लेखाएको मान्छे, एक ग्रेडको कलाकार।
हजुर हो, हजुर।
त्यसपछि हाम्रो पुष्पाको भिलेन उसलाई ल्याएको छ। नेपालबाट सरोज खनाल, विपना थापा, रेखा थापा, सञ्चिता लुइटेल, को छैन कि फिल्ममा, किरण केसी।
तर हिजो मात्रै एकजनाले भिडियो बनाउनु भएको थियो जय सर होइन, ह्रस्व दीर्घ फिल्म चाहिँ झुर रहेछ, राम्रो रहन्छ, हेर्न नजानु होला भनेर बनाउनु भएको छ।
त्यो दुश्मनहरू हो होइन।
के झुरै हो फिल्म चाहिँ?
मैले चाहिँ फिल्म हेर्न पाएको छैन, फिल्म हेरेर
के हो खासमा चाहिँ ह्रस्व दीर्घ? तपाईँले चाहिँ प्रतिक्रिया चाहिँ के पाउनुभयो?
छैन, मैले आफैले नहेरे भएर होइन म हलमा गएको छैन, सायद आज भोलिमै जान्छु होला होइन।
तपाईँ कलाकारहरूले चाहिँ कुराकानी हुन्छ होला नि त फोनमा होइन, के भन्छन्,
मसँग कुरा गर्नु डराउँछन् कलाकारहरू।
किन हो खासमा चाहिँ
जयकिशन मिडियामा पनि छ, फेरि यसले फ्ल्याट काहीँ भनिदियो भने बर्बाद हुन्छ होइन, डराउँछन् होइन, अलिकति मान्छे डराउँछन् होइन।
तपाईँसँग बोल्न मान्छे डराउँछन्? ए,
तर मैले चाहिँ अधिकांश प्रतिक्रिया चाहिँ होइन, हो नेपालमा नि साउथ इन्डियन लेभलको फिल्म बन्यो भन्ने मैले पाइरहेको छु दर्शकहरूबाट चाहिँ।
तर एउटा चाहिँ के गल्ती देख्यो भन्दाखेरि ब्रह्मानन्दको जुन भोइस छ नि, त्यसमा त अनि साउथकै कलाकार लिइसकेपछि नेपालीमा अलिकति म्याच नगरेको हो कि होइन, किनकि ब्रह्मानन्दले अलिकति एक्टिङ गर्न सकेनन्, हँसाउन सकेनन् दर्शकलाई भनेर कतिपयले त कुरा पनि गरे सर, के हो खासमा?
होइन होइन त्यो होइन, किनभने ब्रह्मानन्दनको बारेमा मलाई धेरै उसको जीवनी पनि मैले हेरेको छु, पढेको छु होइन। उसले हिन्दी फिल्म हेर्दा पनि होइन, उसले हिन्दी बोल्न आउँदैन, उसले इङ्ग्लिस कि तमिल भाषा नै हो।
इङ्ग्लिस कि तामिल होइन? ए
र रहेको कुरो जति पनि साउथ इन्डियन फिल्म डब भएर आउँछ नि, त्यो सबै त्यो इन्डियन कलाकारले नै डब गर्ने हो होइन। र ब्रह्मानन्दनको चाहिँ एउटा केसमा के रहेछ भने होइन, ब्रह्मानन्दन म भएँ, मेरो डबिङ तिमीले गरेको छौ भने होइन, हरेक फिल्ममा तिमीले गर्नुपर्ने होइन भने त्यहाँ मुद्दा लगाइदिन्छ फेरि, त्यो रहेछ होइन।
हो हो, त्यो नेपालीमा चाहिँ कसरी मिलेछ?
नेपालमा त मिलिहाल्छ, अब नेपालमा अब ब्रह्मानन्दलाई नेपाली बोल्न आउँदैन त होइन, अब कहाँबाट त्यो भोइस ल्याउनु होइन। तर यो मैले फिल्म हेरेँ, ट्रेलर हेर्दाखेरि म्याच गरेको छ, फिल्म हेर्दाखेरि मलाई याद छैन, म नहेरेर भन्न सक्दिनँ होइन।
तर म्याच गरेको गरेन तपाईँ टेलर त हेर्नु पनि होइन, म्याच गरिरहेछ?
तर यो जति पनि ह्रस्व दीर्घ नराम्रो भन्ने मान्छे जुन भिडियो आयो भने नि त्यो एकदम रिस गर्ने। जस्तै एकचोटि केही समय अगाडि पल शाहको रामायण भन्ने फिल्म आएको थियो,
हजुर, सुपर डब्बा भयो
पुरै मान्छे लाएर त्यो फिल्मलाई फ्लप बनायो क्या। त्यो फ्लप हुने फिल्म होइन, मैले त्यो फिल्म हेरेको छु क्या, मैले गरेको छु।
लागेरै बनाएको हो र? तपाईँले त सपोर्ट गर्नुभएको थियो, हामीले सपोर्ट गरेको थियौँ त, तर किन चलेन?
तर त्यहाँ होइन पुरै त्यहाँ एकदमै पुरा एउटा मिडियाको एउटा तब्का होइन, र यति साइबर सेनाहरू युज गरियो कि त्यो फिल्ममा होइन, त्यो कसले गर्यो सबलाई थाहा छ त्यो कुरो। फेरि त्यसै गरी मेरै बद्री बहादुरलाई त्यस्तै गरेर फ्लप बनाइयो होइन।
यो हात चाहिँ मिडियाकै हात हो फ्लप बनाउनलाई कि दर्शकको?
सबै मिडियालाई भन्दिनँ, केही परिचालित मिडियाहरू सबले के त रामायण छुरेर टाउको दुख्यो, पैसा खेर गयो, हरेक टिकटकमा त्यही, फेसबुकमा त्यही, युट्युबमा त्यही आएपछि अहिलेको महँगीमा यतिकै मान्छे फिल्म हेर्न जाँदैन नि त।
दर्शकको पनि हात हो।
हो अहिले पूर्णबहादुरको सारङ्गी जस्तो हुनु पऱ्यो, सबले सपोर्ट गरिरहेको छ नि, ए पुरा रुवाउँछ भन्ने त्यो एउटा हुइम ल्याउन सकेन।
तपाईँले हेर्नुभयो पूर्वाधारको?
हेरेँ दामी लाग्यो, रोइन तर मन पऱ्यो मलाई फिल्म
हेर्नुभयो है? तपाईँ रुनुभयो किन हलमा? रुनु चाहिँ भएन, किन रुवाउने फिल्म बनाइएछ त?
छ, मन एकदम कटक्क खाने छ। तर त्यो सबै मान्छे त्यो घुवा गरेर हुन्छ भन्ने छैन नि त
यो के हो त, रुने सबै नाटक हो हलमा चाहिँ?
होइन। राम्रो छ फिल्म,
भिडियो खिच्नको लागि, आफू टिकटकमा भाइरल हुनको लागि बनाएका हुन्।
त्यो चाहिँ मलाई थाहा छैन। फिल्म चाहिँ राम्रो छ, पूर्णबहादुरको सारङ्गी राम्रो छ, ह्रस्व दीर्घमा नि रुवाउँछ अरे लास्टमा भन्ने सुनिरहेको छु विपना थापाले होइन,
ए रुवाउँछ अरे, स्टोरी राम्रो छ अरे फिल्मको चाहिँ, मैले पनि सुनेको हो हल्का फुल्का होइन।
मैले हेर्न पाएको छैन। अब त्यसो आज अहिले यो इन्टरभ्यू सिधाएर तिम्रो सँगै हुन्छ।
जाने हो साँच्चीकै जाने, प्रतिक्रिया के आउँछ है त?
निता ढुङ्गाना र हरिहरले हेर्न बोलाएन, अब हामी आफ्नो टिकट काटेर जाउँ नि त।
तपाईँलाई त बोलाउनु पर्ने हो जय सर, किन गुनासो केही छ?
छैन छैन, म होइन बोला भए पनि म प्रिमियर सिमियर यस्तो प्रेस सोमा म कहिले पनि जाँदिनँ।
जान्नुहुन्न, पैसा तिरेरै हेर्नुहुन्छ होइन?
म जहिले पनि नेपाली फिल्म हेर्ने, टिकट काटेर हेर्ने, म पैसा दिएर हेर्छु होइन। त्यही पनि बोला एकचोटि आइज चाहिँ भन्नु पर्थ्यो, किनभने मैले ह्रस्व दीर्घलाई लगभग एक महिनादेखि थाहा छ नि होइन, म आफ्नै खर्चले फेरि
सपोर्ट पनि गर्नुभएको थियो पहिला पनि, हो बोल्नु पनि भएको थियो। फिल्म 2 वर्ष भइसक्यो उहाँले बनाएको होइन, तपाईँले 2 वर्ष अगाडिदेखि नै नाम त लिनुभएको थियो।
पहिलेदेखि झन् यो महिना त एकदम एग्रेसिभ रूपमा म राजनीतिक इन्टरभ्यूमा नि म ह्रस्व दीर्घको नाम मिसाएकै हुन्थेँ, काण्डको इन्टरभ्यूमा पनि म ह्रस्व दीर्घको नाम मिसाएकै हुन्थेँ।
तर यसो हेर्दाखेरि सर होइन,
र फिल्म सम्बन्धी इन्टरभ्यू भयो भने त ह्रस्व दीर्घ मैले कहीँ पनि छोडेको छैन। र मेरो निता
तपाईँले यहाँनिर के कमजोरी देख्नुहुन्छ ह्रस्व दीर्घ फिल्ममा चाहिँ के कमजोरी देख्नुभयो? भन फिल्म नहेरे तापनि यसो हेर्दाखेरि चाहिँ हिरोको कमजोरी हो होइन, त्यो कपालको कमजोरी हो, हरिहरको कमजोरी हो,
छैन, म छैन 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 छैन, मलाई हरिहर यो फिल्ममा हेर्न मन लाग्यो, हरिहर गर्छ मलाई चाहिँ गर्छ जस्तो लागेको छ, किनभने हरिहरलाई यति राम्रो देखाएको छ जुन कपाल लामो हालेको छ नि।
हरिहरसँग म्याच गर्छ त्यो फिल्म स्टोरीमा होइन? अरू कलाकार पाउनु भएन उहाँहरूले ह्रस्व दीर्घमा चाहिँ आफै हिरो बन्नुपर्ने, आफै हिरोइन बन्नुपर्ने। हिरोइन ठिक छ ल, it's okay, तर हिरो
हरिहर अधिकारी भनेको होइन, जस्तै उसको आफ्नै पेसा छ ज्योतिष पेसा, त्यहाँबाट एकछिन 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 होइन, एउटा कुरो उसको म बारेमा भन्दैछु।
त्यही गरे भइहाल्थ्यो त हेर्नु सर होइन र?
हरिहर अधिकारीले ज्योतिष पेसै गरेर यति सानो उमेरमा अहिले अरबपति भइसकेको मान्छे हो, तर पनि उसले होइन आफ्नो पेसालाई महिनौसम्म वर्षौँसम्म थाँतीमा राखेर उसले नेपाली फिल्मलाई माया गरेर यत्रो 6 करोड 7 करोडको फिल्म बनायो। उसलाई डुब्दैन, उसलाई त्यो भन्नेले भनिरहन्छन् होइन,
तर डुब्ने भयो, डुब्छ अरे जय सर। ह्रस्व दीर्घलाई त पूर्णिमा सारङ्गीले खाइरहेछ, हेर्नुहोस् त।
खा होस्। पूर्णबहादुरको सारङ्गी पनि नेपाली फिल्म नै हो, त्यो पनि चलाउँछ होइन, ह्रस्व दीर्घ पनि चलाउँछ। म एउटा के भन्छ हरिहर अधिकारीको बारेमा भन्नु खोजेँ, के भने उसलाई फिल्मप्रति, नेपाली फिल्मप्रति माया रहेछ। जब कि उसले होइन यो ह्रस्व दीर्घ
छ माया छ, थाहा छ। शुभलभ भन्ने फिल्म आफैले बनाउनु भयो, खेल्नु भयो, हिरो भएर
होइन, शुभ लभमा उसले बनाएन, त्यो उसले खेला मात्रै होइन, होइन होइन, उसले खेला मात्रै, यो फिल्ममा चाहिँ उसले लगानी गरेन।
लगानी गर्नु भएन उहाँले। अनि नाम नआए तापनि उहाँको प्रत्यक्ष हात त छ नि होइन, अप्रत्यक्ष हात चाहिँ
त्यो त मलाई के थाहा अब भित्र के के हुन्छ भनेर होइन। अब कोही अब तिम्रो बुढी घरमा के गर्छ भने मलाई थाहा हुँदैन नि त, थाहा हुँदैन नि त होइन।
भित्री कुरा थाहा हुँदैन, तर हामीलाई थाहा हुन्छ नि, पत्रकारलाई थाहा हुन्छ नि।
कसरी थाहा हुन्छ? म यहाँ म र मेरो गर्लफ्रेन्ड यहाँ बसिरहेको छ भने म भित्र के गर्छ तिमीलाई थाहा हुन्छ?
होइन, मैले भित्री कुरा बुझेको छु, बुझ्नु त।
अनुमान मात्र मान्छेले लाउने हो, ए भित्र बसेर त्यही पो गरिरहेछ कि अथवा यहाँ कामको कुरा भइरहेछ कि त्यो त थाहा हुँदैन नि त।
त्यसो हरिहर चाहिँ हिरो बन्न लायकका हुन् साँच्चीकै हो?
छ एकदमै।
हाइट त फेरि छैन त फेरि,
यी बलिउडका टप टप हिरोहरू आमिर खान, सलमान खान, शाहरुख खान भन्दा चाहिँ अलिकति अग्लै छ।
तर भोइस भएन नि त, भोइस राम्रो लाग्छ र?
भोइस सुन्दै जाँदाखेरि किन लाग्दैन, उसको भोइसले गर्दाखेरि यत्रो अहिले अरबपति भइरहेछ। उसलाई त्यहाँ देखाउनु जाने, हात हेराउनु जाने को के छ?
होइन, त्यो ज्योतिष विधामा त ठिक छ, उहाँलाई भोइस चाहिँदैन, बोलीमा मिठो होला होइन, बोलीमा मिठो होला जय सर, तर पनि हिरो बन्नको लागि एउटा बोल, समीर भट्टको हेर्नुहोस् त आवाज कस्तो छ, त्यस्तो बोल चाहियो के,
होइन होइन होइन, चाहिन्छ ल, तिमीलाई थाहा रहन्छ होइन, एउटा मोटी होइन, एउटा कुरो होइन, सबैको आवाज समीर भट्टको जस्तै, विराज भट्टको जस्तै भयो भने त सबै एउटा भइगयो नि त, हरेक मान्छेको चेन्ज हुन्छ।
बरु कमेडीमा खेलेको भए हुन्थ्यो बरु।
होइन होइन, त्यो तिमीहरूले त्यो गलत भनिरहेको छौ, किनभने जो मान्छेले नेपाली फिल्मलाई यत्रो माया गरेर होइन विदेशमा समेत चिनाउने काम गरिरहेको छ होइन, उसलाई यसरी डिमोरलाइज गराउनु हुँदैन, जसरी पल साला गराइएको थियो रामायणमा। किन हरिहर अधिकारीको एउटा स्वरको कुरा नि तिमीले ज्योतिष विद्यामा त्यो चाहिँदैन भने चाहिन्छ, यो मोटिभेसनल स्पिकर हुन्छ नि, जबसम्म कसैको आवाज राम्रो हुँदैन नि तबसम्म त्यो बन्नै सक्दैन। त्यति कुरा चाहिँ याद गर।
होइन, मिठास छ मलाई थाहा छ होइन, तर नायकमा बन्नुपर्ने जुन मिठास हुन्छ नि अलिकति त्यो छ।
छ किन छैन, एकदम मजाले छ,
तपाईँले चाहिँ जे होस् उहाँको भोइस मनपर्छ भयङ्करै,
भयङ्करै। म त उसको फिमेलभन्दा अगाडिको फ्यान हो, मैले धेरै इन्टरभ्यूमा भनेको छु।
समीर भट्टको भन्दा नि भयङ्करै
समीर भट्टभन्दा अगाडि उसको फ्यान हो म।
पहिला
ल पहिला उसले जब राजेश हमालको बिहा 2 वर्ष क्यान्सल गरायो, पहिला त रिस उठाएको थियो, मैले धेरै इन्टरभ्यूमा भनेको पनि छु, बोलेको थिएँ।
तपाईँले बोल्नु भएको थियो, नेगेटिभ नै भन्नुभएको थियो।
अनि के अरे अनि तर जब उसको प्रोग्रामहरू हेर्दै गएँ, उसले मार्गदर्शन भन्ने ऊ चलाउँथ्यो कान्तिपुर टिभीमा हरेक बिहान म हेर्थेँ।
हो ए
अनि एउटा कुरो नेपालीहरूको खुट्टा तान्ने बानी हुन्छ, कसरी तान्ने भन्दाखेरि अब हरिहर अधिकारीको पनि कपाल भएन, भोइस भएन, हाइट भएन, हाइट भएन भन्ने मान्छेलाई भनिरहन्छ। सलमान खान, शाहरुख खान, आमिर खानका फ्यानहरू नेपालमा पनि टन्नै छन् नि त।
दयाहाङ राई, विपिन कार्की होइन, धेरै हुनुहुन्छ, थाहा छ मलाई।
तिमीले आफ्नो नेपालमा पनि कुरो, मैले सकेसम्म नेपालको उदाहरण दिनु नखोजेँ यहाँ, किनभने यहाँ बलिउडका एक्टरहरूसँग यहाँ कम्पेरिजन गरिन्छ नि त, त्यो हिसाबले मैले भन्दा सलमान खानको भन्दा चाहिँ हरिहर अधिकारीको हाइट अझ बढी छ।
मैले होइन नेपाली फिल्ममा चाहिँ
सलमान खानले त होइन विदेशबाट उसलाई म नेपालीसँग दयाङसँग किन गर्छु त, दयाङ पनि मेरो फेभरेट हो त होइन, दयाङ पनि राम्रो छ।
होइन, सलमान खान किन तोक्नु पर्यो, तुलना किन गर्ने? होइन, नेपालीको नेपालीसँग गर न भनेर खासमा। किन बलिउडको कलाकार ल्याएर चाहिँ बलिउडसँग तुलना गर्ने?
जब यो फिल्म चल्यो भने होइन, भर्खर दोस्रो दिन भइरहेछ, तेस्रो दिन दोस्रो दिन भइरहेछ होइन, यो फिल्म चल्यो भने फेरि पहिला दयाङ राईलाई पनि यो हिरो भनेर कसले भन्थ्यो त, भन्दैन थियो नि त।
हजुर, भन्थेन भन्थेन।
अहिलेको सबैभन्दा ब्लकबस्टर हिरो भनेको दयाङ राई हो, जसको वर्षमा 9वटा फिल्म आउँदा नि हिट भइरहेछ। 2 वर्षमा एउटा फिल्म हिट दिनु र वर्षमा 9वटा फिल्म निकाल्नु दयाङ स्टार होइन। दयाङको अनुहार के, भुँडी यत्रो, हाइट यत्रो, त्यो के छ? छैन नि त।
तर नेपाली फिल्ममा चाहिँ फिल्म सुन्नु, नेपाली फिल्म चल्नु पर्यो, तर यति बेला चाहिँ फिल्म राम्रै चलिरहेका छन्, यो पनि चलोस् ह्रस्व दीर्घ पनि हामी शुभकामना दिउँ होइन।
फिल्म चल्न पर्यो, चलिरहेछ। एउटा कुरा म होइन यहाँ एकछिन सम्झाएर भने निता र हरिहरलाई होइन, यो जुन हिजो र आज जुन दर्शकहरू आएको छ नि त्यसलाई क्याच गर्न उनीहरूले अलिकति जानिरहेको छैन।
तर एउटा कुरा भन्नु सर, के के गर्नु पर्थ्यो?
उनीहरूलाई अलिकति यो टिकटकवालाहरू, रिलमा जो जो अलिक बढी चलिरहेको छ फेसबुकतिर अथवा युट्युबतिर, अझ त्योभन्दा पनि बढी फेसबुकका पेजवालाहरूसँग होइन उनीहरूले समन्वय गरेर होइन त्यो चिजलाई अलिकति युज गरायो होइन भोलिबाट ह्रस्व दीर्घ अझ बढी जान्थ्यो। सायद अझ अहिले हामी दिउँसोमा छौँ, बेलुकासम्म गर्न नै सक्छ।
हुन त पूर्णबहादुर सारङ्गीले सुरुमा सो पाएको थिएन, पछि राम्रै पायो होइन।
मैले हिजोको सेम यही हुन्छ।
अहिले पनि त्यही हुने हो कि रसोदीर्घ?
पूर्णबहादुरको सारङ्गी 2 दिन खास चलायो फिल्म होइन, तेस्रो दिनबाट चलायो।
होइन होइन, हो
जब टिकटकहरूमा, रिलहरूमा, पेजहरूमा जुन रो भिडियोहरू आयो नि, के रहेछ फिल्म भन्ने भयो क्या। पूर्णबहादुरको सारङ्गीको निर्माण टिमहरूलाई सल्युट छ क्या, उनीहरूले त्यो युज गर्न जाने।
हो।
अब ह्रस्व दीर्घमा पनि होइन लाइनै फिल्म चलिरहेको छ, यो फिल्म चाहिँ जाला कि भन्ने मान्छेलाई परिरहेको थियो नि त।
त्यसो भए के गर्नु पर्ला जय सर अब चाहिँ उनीहरूलाई चाहिँ फिल्म चलाउनलाई चाहिँ
हलमा एउटा केही न केही नाटक चाहिन्छ क्या, चाहिन्छ।
नाटकै गर्नु पर्यो? ए के गर्दा होला अब चाहिँ?
जस्तै रियल दर्शकहरूले होइन विपना थापाले ह्रस्व दीर्घमा रोयो भन्ने केही केही ठाउँमा मैले देखिरहेको थिएँ कि त्यो चिजहरूलाई होइन उनीहरूले अलिक हाइलाइट बनाउनु पर्थ्यो।
ए
तर त्यो चिज होइन युट्युबबाट सम्भव छैन,
रिल्सबाट अथवा टिकटकबाट सम्भव छ।
रिल्स, TikTok, Facebook page.
ए
तर निता र हरिहरले मलाई सम्पर्क पनि गरेको थियो आजभन्दा 3 हप्ता अगाडि होइन, मलाई फोन पनि गरेको थियो, मसँग फेसबुकमा च्याट पनि भएको थियो।
के भन्नुभएको छ तपाईँलाई?
खै पछि उहाँहरूले खै कसले के भन्थ्यो होला, उहाँहरूले मलाई सम्पर्क गर्नु भएन। म आफै हजुर म तपाईँको पब्लिसिटी गरिदिन्छु भनेर जाने कुरो त भएन, तर म त गर्नु त गरिदिइरहेको छु नि त, अहिले पनि बोलिरहेको छु।
खुट्टा टोकाउने कुरा गर्नु भएको छ, फेरि पनि गरिदिइराख्नु भएको छ।
तर होइन फिल्म आउँछ भन्ने थाहा दिनु मात्रै चाहिँ ठुलो कुरो होइन कि अहिलेको सिचुएसनमा केही न केही एउटा हङ्गामा हुनुपर्छ।
हो,
जस्तै बाह्र गाउँ,
हङ्गामै भयो, बहादुर सारङ्गी।
जस्तै पूर्णबहादुरको सारङ्गी, यही बिचमा एउटा दामी फिल्म आएको थियो नि सानो संसार, एक दिन चलेन।
हेर्नुहोस् त, फिल्म त डब्बा भयो, हेर्नुभयो तपाईँले?
मैले त्यो फिल्म हेरेको थिएँ कि त्यो फिल्म मैले हेरेँ, यस्तो राम्रो लाग्यो, बवाल छ।
स्टोरी राम्रो छ अरे, हो, एक्टिङ पनि राम्रो छ होला।
तर त्यहाँ सानो संसार आउँदैछ भने सबलाई थाहा भयो, तर के छ अथवा के हुइम नै आएन क्या। नेपालमा फिल्म चलाउनलाई अहिले चाहिँ होइन हुइमको जरुरी छ। त्यो चिज होइन टाइम बाँकी छ होइन।
यसो हेर्दाखेरि होइन,
निता ढुङ्गाना र हरिहर अधिकारीलाई मेरो अनुरोध, उसको फेरि निताको नम्बर छैन भन्छ तिमीसित, पहिला मलाई फोन गरिरहेको थियो, मैले सेभ गर्नु बिर्सेँ कि।
मसँग छैन। ए
अनि पछि म अस्ति एउटा सुजन श्रेष्ठ भन्नेको म एउटा पोडकास्टमा गएको थिएँ, मेरो सबैभन्दा लामो पोडकास्ट 3 घन्टाको छ।
अन्तर्वार्ता 3 घन्टाको होइन? ए
अनि उसले मलाई दिनु थियो नम्बर, 3 घन्टा इन्टरभ्यू दिएपछि मैले बिर्सेछु, राति भइसक्यो, म घर आइहालेँ। अनि पछि निताले सम्पर्क नि गरेन। यो चिजलाई होइन के हुइम ल्याउन सक्थ्यो कि यो फिल्ममा केही चिज थियो के गोदी।
तर यो ह्रस्व दीर्घमा लगभग लगभग 6 करोडको लगानी भन्नुभयो होइन? 6 करोडको लगानी उठाउनको लागि चाहिँ यसले त लगभग लगभग 20-22 करोड त कमाउनु पर्यो जय सर होइन?
20 करोड
अनि कमाउन त गाह्रो छ त।
मिनिमम 20 करोड होइन। यसको ह्रस्व दीर्घमा अप्सनहरू छ, जस्तै होइन, जस्तै विदेश राइट त भइहाल्यो भन्दै, अनि त्यसपछि यो युट्युब सिटुब यो हुन्छ नि त, यो राइटहरू भइहाल्छ।
हजुर,
त्यसपछि यो फिल्म भनेको 3 भाषामा बनेको छ, हिन्दी, तमिल, नेपाली।
तामिल
मलाई जहाँसम्म लाग्छ निता र हरिहरले होइन पैसा उठाउने मात्र होइन, यो फिल्मबाट फाइदा पनि गर्छ। किनभने होइन अहिले यो सिचुएसन, यो अहिलेको माहौल भनेको होइन, अहिलेको समय भनेको फिल्म चल्ने समय होइन यो।
भनेपछि नेपालमा नौटो उठाउन नसके पनि बाहिरबाट चाहिँ उठाउँछन्।
जस्तै छक्का पन्जा 5, 12 गाउँ ज्वाइँ साहब दसैँमा थियो, पूर्णबहादुरको सारङ्गी तिहारमा थियो होइन।
दसैँ तिहार पर्यो। हजुर, हो,
यो फिल्म त यतिकै चलाएको फिल्म हो। यतिकै चलाउँदाखेरि हिजो पनि धेरै हलहरू हाउसफुल थियो, आज पनि धेरै हलहरू हाउसफुल छ। भनेपछि होइन यो फिल्ममा केही न केही दम छ।
दम छ है। ठिक छ,
यो फिल्मले होइन हिन्दी र तमिलमा पनि केही न केही यसले फाँड्नेवाला छ।
अहिलेसम्मको कमाइ हेर्दाखेरि पूर्णबहादुर सारङ्गीको चाहिँ लगभग लगभग 30 करोडको हाराहारीमा पुग्न थाल्यो होइन। अब यसले पनि 30 देखि माथि नै 32-33 करोड चाहिँ कमाओस्, शुभकामना दिउँ रसदीर्घलाई होइन,
शुभकामना सर, कमाउँछ भने हिन्दी बाँकी छ, तमिल बाँकी छ होइन। मेरो विचारमा 50 करोड नाच्छ यो फिल्मले नाच्छ।
नाङ्छ होइन, शुभकामना।